होइन, यो हात चलाउनुपर्छ आज। ल छोड्दै, करे मसान, बिरे मसान, छोटे मसान, छोड्दै। बुढा मान्छेलाई किन दुःख दिस्? के नाम छ?
परशुराम।
परशुराम। के हो?
विश्वकर्मा।
परशुराम विश्वकर्मा। कहाँ हो घर?
भाउनेदेखि तल पानी आँगन।
ए भावनादेखि तल हो।
हजुर।
ए जय शम्भु जय भोले। ल छोड्दै बुढा मान्छेलाई दुःख नदे। किन यसरी दुःख दिएको? तेरीमा झेक्ने दुःख नदे,
कतिमा मोबाइल झन्
दुःख नदे, दुःख नदे। आमै ए तेरीमा झेक्ने सर्काउँदैछ बुढा मान्छेलाई। तेरो म छालापटै दिन्छु नि साले हरामी। लुलो बनाउनु, लुलो लुलो। जय शम्भु जय भोले जय शिव शङ्कर, हर हर महादेव, हर हर महादेव। अलि लुलो लुलो बनाउनु, लुलो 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 बनाउनु, लुलो
के हो, प्यारालाइसिस हो?
खोइ त्यहाँ लाइसै जस्तो लाग्यो।
लुलो लुलो लुज बनाउनु बुवा, लुज बनाउनु, लुज बनाउनु, डह्रो नबनाउनु।
अब लड्नु भएको थियो आँगनमा यसो।
कहिले?
भयो 2 वर्ष।
2 वर्ष भइसक्यो यस्तो।
2 वर्ष। अस्पतालतिर लानुभयो कि भएन?
लानु।
धेरै भएको रहेनछ नि, 2 वर्ष भएको रहेछ कि।
लागेको।
अलिक लुज बनाउनु बुवा।
ए कुन साइडमा असर भयो? दाहिने?
हजुर, दाहिने खुट्टा दाहिने हात।
ए भनेपछि प्यारालाइसिसै हो।
आधी चल्दैन, आधी चल्दैन होइन?
अहिले हिँड्नु त हिँड्नुहुन्छ?
हिँड्न अब लठी टेकेर बोकेर।
भर्खर बोकेर ल्याउनु भएको।
ए आफै आफै। ए
ए बुवा यो हात उठाउनुपर्छ।
यहाँ आएपछि त्यसै निको हुन्छ हजुरबा।
छोड्दै, हे करे मसान, बिरे मसान, छोटे मसान, छोड्दै बुवालाई छोड्दै।
ल हो,
लुज बनाउनु, लुज बनाउनु, लुज बनाउनु। जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ।
नचल्ने बाबाले आधी पाटो नचल्ने मान्छेले उपचार गरिदिनु।
छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ बुवा। यो हात उचाल्नुपर्छ ल यसरी। अब एक करे मसान, बिरे मसान, छोटे मसान, छोडिदे। उठाउनु दे, उठाउनु दे, उठाउनु, उठाउनु। छोड त्यो हातले होइन, छोड्दे। ल त्यो हातले होइन, आफै उठाउनु, उठाउनु। माथि लानु, मुखमा लानु, मुखमा लानु, मुखमा यसरी यसरी लानु, लानु, लानु।
शक्ति ल्याउनु, शक्ति ल ल। Once more.
बल गर्नु यसो गरेर, यसरी लु बल गर्नु, लु उठाउनु, यसरी उठाउनु, उठाउनु।
लाइभ डेमो।
यसलाई छुने कोसिस गर्नु, जेसुकै उठाउनु। दह्रो, अझै अझै दह्रो गर्नु, बल गर्नु, बल गर्नु, बल गर्नु, ल बल गर, अझै बल गर, बल गर, बल गर। पावर निकालिदिनु ल सबै खुन सुन सबै रातो पिरो हुन्छ।
पावर निकाल्नु, पावर,
ल
जवानीको पावर सम्झेर नि उठाउनु ल छिटो।
बल त गर्दो रहेछ बुढाले यार, जे चल्छ, चल्न चाहिँ टाइम लाग्छ।
बिचरा अब के भन्दा होइन।
यो ब्लक भएर बसेको रहेछ नि, तिमीहरूले पहिले ल्याउनु पर्दैन,
अब हामीले थाहा नै भएन
कसरी थाहा हुँदैन?
अहिले चाहिँ कसरी थाहा पाउनु भयो?
अहिले। अब अरू अरूले
विश्वास हुँदैन क्या मान्छेहरूलाई कि यहाँ मैले अब पम्पलेट छाप्दैछु, त्यही भएर क्या पम्पलेट छाप्छु नि।
युट्युबबाट हो? ए युट्युबमा हेऱ्यो है।
पम्पलेट छापेपछि धेरै मान्छेहरू यहाँ मैले उद्धार गर्दैछु, अब सेवा गर्दैछु। किनभने एक महिनाको प्यारालाइज ल्यायो भने जसरी हिँडाउने बनाइदिन्छु मैले एक महिनाभित्रको। त्यो चाहिँ कागजै गरेर गरिदिन्छु क्या, त्यो चाहिँ के
पम्पलेटको डिजाइन गर्न चाहिँ मलाई दिनु अब पम्पलेटको डिजाइन गर्न चाहिँ मलाई दिनु।
हजुर। पम्पलेट अब कसरी छाप्नु पर्ने त्यो त सल्लाह गर्नु पऱ्यो नि।
डिजाइन भयो।
ल बुवा उठाउनु फेरि हात यता ल्याउनु, ल्याउनु, बल गर्नु एकदम जोडे ल्याउनु, पुरै यसलाई छुने गरी तेरीमा झेक्ने, छोड्दै ल, छोड्दै छोड्दै ल, उठायो उठायो, बल गर्नु एकदम जोड गर्नु, जोड। यस्तो पछाडि पनि लानु, यस्तरी पनि लानु कि यस्तो गरेर फाल्नु, यस्तरी। छोड, छोड्दै छोड्दै छोड्दै, छोड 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 छोड। लुज बनाउनु, लुज एकदम लुज बनाउनु, लुलो लुलो छोडिदिनु, तपाईँ नडराइ छोडिदिनु।
हातमा बल चाहिँ छ कि क्या हो गुरु?
कक्रकै छ क्या, कक्रकै भएर नि चलिहाल्छ क्या यस्तो हातहरू के, यो नचलेर बसेको हुन्छ नि, जाम भएर बसेको छ।
ए
यो एक महिनामा कम्प्लिट हुन्छ यस्तो
भनेपछि के उहाँलाई एडमिसन गराउनु पर्यो कि
कक्रकै छ, पर्दैन घरैमा लगाइदिनु घरै पनि हुन्छ।
घरमै लगेर सही कि सही होइन?
अब यहाँ राख्ने भन्ने हुँदैन क्या, उनीहरूले राख्यो भने ठिकै छ, नराख्यो भने ठिकै छ।
होइन, तर अब घरमा गर्ने विधि र
ल उठाउनु फेरि, उठाउनु
यहाँ राखेर पुरा उयो गर्नु,
यहाँ गर्ने विधि,
यहाँ राख्दा चाहिँ राम्रो हुन्छ, प्रभावकारी हुन्छ।
उठाउनु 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 उठाउनु, ल उठाउनु
यहाँ राख्दा चाहिँ राम्रो हुन्छ।
पुरै गर्ने नि अब।
उठाउनु। यसलाई छुने, यसलाई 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 यसलाई
किन घरमा मालिस गर्नु त्यति उयो भ्याइँदैन होला होइन?
यहाँ हरेक कुराको टाइमिङ हुन्छ।
जसरी पनि छुनु ल, छुने छुने, उठाउने, एकचोटि बल गर्नु, बल गर्नु, यसलाई छुन्छु भनेर बल गर्नु, बल गर्नु एकचोटि।
यहाँ 3 पटक मालिस हुन्छ
ए तेरिका, अब यो मालिस गर्दै गएपछि आफै चलिहाल्छ।
हो।
यही विधि नि यही हो।
उहाँलाई चाहिँ के भएको रहेछ तपाईँले केही देख्नुभयो? कसैले लगाइदिएको गरेको
यो प्यारालाइसिस, तर यो नि नर्मल प्यारालाइसिस, मान्छेको आँखा डाइले ठ्याक हेर ढ्याक, बुढो प्याटेको ढ्याकै सकियो तेरो।
भनेपछि यो रोबोटिक गुरु, जुन तपाईँले 3 विधि गर्नुहुन्थ्यो, 3 विधिमा 2 विधि
ढ्याक सकियो होइन।
3 विधि नि नगरी निको हुन्छ बुढो त, तर 3 विधि गर्नुपर्छ।
निको हुन्छ। यो कस्तो खालकोलाई चाहिँ तेस्रो विधि युज प्रयोग गर्नुहुन्छ?
कस्तो भने यो यहाँ झरिसकेकोलाई 3 विधि गरिन्छ। यो बुढाको त्यति यहाँ झरेको छैन खासै होइन, अलिकति झर्न त झरेको होला बुढा मान्छेको अलिअलि चाहिँ होइन। अब 3 विधि गर्दाखेरि चाहिँ यो एउटा रोबोट बनाइन्छ। सबभन्दा डेन्जर चाहिँ रोबोट हो हाम्रो। यहाँ चाहिँ यहाँबाट यहाँ ब्यान्डेज बाँधिन्छ, यहाँ तलबाट यहाँ बाँधिन्छ। यो हात खुट्टा गरौँ हुनेलाई, यो अहिले गरौँ छ नि यहाँ होइन बुवा, त्यो गरौँलाई चाहिँ हल्का बनाउने क्या त्यो रोबोट बाँधेपछि रोबोट भन्छ त्यसलाई। रोबोट बाँधेपछि यो हात चाहिँ सर साइला भन्छ माथि गएर क्या, एकैचोटि त्यसरी होइन हौ, फलामको विधिको रोबोट हुन्छ क्या, फलामको रोबोट हुँदैन।
फलामको रोबोट विधिको चाहिँ ए रोबोट भनेको त फलामको
त्यही त।
ब्यान्डेजले बाँधिन्छ, दबाई ल्याइन्छ जङ्गलबाट
अहिलेको छ मैले फलामको
हजुर
कुटेर, त्यो दबाई अहिले पाउँदैन।
रोबोट।
यो अब जेठ 15बाट चाहिँ भकाभक पाउँछ, अहिले दबाई पाउँदैन खास होइन, बर्खा मात्रै आउँछ।
किन त्यो बर्खामा मात्र आउने हो कि? ए त्यो स्टोक गरिराख्नु मिल्दैन तपाईँहरूले भने?
अनि त्यो दबाई भएपछि चाहिँ मिल्दैन। त्यो दबाई भएपछि चाहिँ नि मैले त्यही भएर प्यारालाइसिसलाई 100% ग्यारेन्टी निको पार्छु भनेको अर्थै त्यो हो नि त। मैले त्यो यो सनातन बौद्धिक विधि अरे क्या, त्यो चाहिँ भनेको जडीबुटी विधि, अर्को तन्त्र मन्त्र, अर्को मालिस, यति तिनवटा विधिबाट गरेपछि चट।
भनेपछि जेठदेखि पाउने कहिलेसम्म सकिन्छ?
जेठ 15देखि असोज कार्तिकसम्म पाइन्छ, कार्तिकसम्म पाइन्छ।
कार्तिकसम्म पाउँछ है।
त्यतिखेरसम्म त प्यारालाइस, त्यतिखेर प्यारालाइस ल्यायो भने त जस्तो सुकै प्यारालाइस चाहिँ
त्यतिखेर चाहिँ खतरा खतरा प्यारालाइसिस पनि निको हुन्छ। अब यो भनेपछि जङ्गलमा मात्र पाउने होला नि त, कि कहाँ पाउँछ?
जङ्गलमा पाइन्छ, जङ्गलमा पाइन्छ होइन, होइन जङ्गलमा पनि पाइन्छ, घरमा पनि पाइन्छ।
जङ्गल सक्यो भने त सक्यो त, फेरि
यो थाम्नु सक्नु पर्यो यसरी हात यसरी थाम्ने कि यो बानी बस्छ होइन, त्यसले होइन आफै नै यसलाई नि यसो गर्ने बुवा होइन, यस्तो गर्ने यसरी नै यहाँ थाम्नु सक्नु, एकदम बल गर्नु, बल बल त्यो अडाउने कोसिस गर्नु, यस्तो गर्नु, अडाउने कोसिस गर्ने।
घरतिर नि पाउँछ।
यहाँ अडिएपछि यतिसम्म जान्छ भनेर बुझ्ने हात, कुरा बुझ्नुभयो। अनि यो अब यो जति मालिस गर्दै गयो नि तपाईँको, यहाँ जति झार्दै गयो नि त्यति निको हुन्छ।
अलिक बोल्नु पनि हुन्न होइन?
बोल्छ बोल्छ।
बोल्न त बोल्नु।
ल उठाउनु, ल
ए बोल्नुहुन्छ, गफसप गर्नुहुन्छ?
सुई यहाँ उठाउनु, सुई यहाँ चिलुडे जस्तो ल्याउनु,
उठाउनु उठाउनु उठाउनु।
फेरि अर्को बानी चाहिँ यस्तो छ।
यसलाई छुन्छु भनेर हिम्मत कसौँ न, छुन्छु भनेर हिम्मत गर्नु।
ए अहिले पनि खानुहुन्छ?
हजुर।
अहिले पनि?
त्यही भएर।
के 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 यो त खानु हुँदैन बुवा, यहाँ बसेपछि रक्सी सक्सी खानु मिल्दैन, खालि मालिस गर्ने, झार्ने, अनि 25
अहिलेको भन्दा त सुधार भइसक्यो।
अब यहाँ एक महिनामा बानी सुध्रिन्छ।
दिन कि हिँड्ने, घर जाने, अनि मासु र रक्सी अनि मात्रै खाने।
यहीँ राख्नुभयो भने चाहिँ हुन्छ नि त।
ल
खाँदै नखाने नि किन खानु रक्सी, जहीँ गए पनि किन खानु?
यहाँ त होइन, यहाँ त रक्सी खान मिल्दैन बुवा, किनभने तपाईँ निको हुने मन छ कि छैन? मन छ? निको हुनु मन छ भने यहाँ जाँड रक्सी खान पाइँदैन, चिसो खाने बरु पानी खाने, रेडबुल खाने, कोक खाने, अनि निको हुने।
रेडबुल खानु
यो तपाईँको त 15 दिनमै ठिक हुन्छ होला लगभग लगभग। मैले एक महिना चाहिँ भन्छु, यो 15 दिनसम्म तपाईँको ठिक हुन सक्छ। हात चल्छ यसरी माथि सुई सुई जान्छ। अनि लुइली हिँड्ने त त्यो गोङ्ग्राङ गोङ्ग्राङ हिँड्ने हो, त्यति नै हो, अरू केही भएन, त्यति नै हुन्छ।
होइन, अब यसो बाहिर टोइलेटसम्म जाने सक्ने हुन्छ।
यहाँ सुन्नु, यो बिरामी त्यति मात्रै हुने।
त्यति भयो भने भयो होइन?
यहाँ सुन्नु, त्यो पहिलाको जस्तो निको हुँदैन यो प्यारालाइसहरू।
हजुर हजुर हजुर, त्यही त्यही।
तर सुरुमा 15 दिनभित्र चाहिँ ल्यायो भने नि पहिलाको जस्तो, तर अलिकति छोटो देखिँदो रहेछ हिँड्दाखेरि क्या। मैले त्यहाँ त धेरै टेस्ट गरिसकेको छु नि त। अलिकति पछाडिबाट यस्तो निहालेर राम्ररी हेऱ्यो भने अलिकति खुट्टा छोटो हो कि जस्तो देखिन्छ। एक हप्ताको ल्यायो भने चाहिँ जस्तोको तस्तै,
जस्ताको त्यस्तो
जस्तोको त्यस्तै हुन्छ। एक हप्ताभित्रको प्यारालाइस त्यस्तो हो।
एक हप्ता त अस्पतालमै राखेर जान्छ होला सँगै।
होइन, कोही त तुरुन्तै ल्याउँछ नि, यहाँ त तुरुन्तै ल्याउँछ नि, तुरुन्तै ल्याउने हुन्छ क्या।
अस्पताल हो नि त। यहाँ आएपछि बाबाले शक्तिले भइहाल्छ नि।
यो माथि यसरी उठाउनुहोस्, यसरी उठाउनुहोस्, उठाउनुहोस् बुवा, यसरी बल गर्नुहोस्, तपाईँ हिम्मत कस्नुहोस्, यसरी यसरी यहाँ पुग्छ भनेर यसरी एकदम जोड गर्नुहोस्।
भिडियो मार्फत आउनु पऱ्यो नि उहाँहरू पनि सबैजना।
ल उठाउनुहोस् त, यता माथि ठेल्नु, ठेल्नु, हात ठेल्नु, ठेल्नु, बल गर्नु, माथि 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 ठेल्नु। यति उठ्दैछ, भोलि यति उठ्छ, पर्सि निकोसी, लाने कोसी, ढ्याने कोसी, ढ्याने कोसी, लाने कोसी त तर यो चाहिँ खानु भएन। कुरा बुझ्नु हो? ल यो चलाउने हिँड्ने मन छ भने अनि पछि चाहिँ खाँदा हुन्छ, निको पछि फेरि बजाउँदा भन्छ चाहिँ। ल त्यसरी अब ओके भयो, बुढालाई पछि त बानी बस्छ कि खाँदैन पनि, त्यस्तो हुन्छ क्या। त्यो आफै अटोमेटिक बानी बस्छ, खानु मन लाग्दैन।
कहाँबाट ल्याउनु भएको अरे भाउनी?
मासु चाहिँ जेसुकै खानु तपाईँ।
धाउनेदेखि तल।
ए के राधानगर?
हजुर, राधानगर बल्ली।
ए बल्लुई। ए कति भयो अरे बिरामी हुनुभएको?
बल्ली।
यस्तो बिरामीहरू पहिल्यै ल्याउनुपर्छ नि त,
भयो 2
ए 2 वर्ष है।
सुन्ने बित्तिकै हो। त्यता त पुरै हल्ला छ त हौ,
पहिले थाहा पाउनु भएन है तपाईँहरूले?
उतातिर त सबैलाई थाहा छ नि,
थाहा पाएँ।
ओहो,
त्यतातिरबाट धेरै मान्छे आउँछ त। हजुर
अहिले चाहिँ कसरी थाहा पाउनु भयो?
अब यताउता सुन्यो नि त, त्यही भएर।
शून्य है। ए ल ठिक छ, अब आशा गरौँ बुवा अलिक ठिक हुनुहुन्छ होला। अब गुरुले महिना दिनमा भन्दै हुनुहुन्छ।
अब देख्नु पनि यो हात अस्ति कति थियो, अहिले कति भयो देख्नु पनि, देख्नु पनि।
अलिकति सुधार भएको छ।
हजुर।
यो हात, यो जसको हात खुट्टा चल्दैन नि त्यसलाई चाहिँ राख्दा सजिलो हुन्छ, किनकि अब अलिअलि चल्छ, यति चल्छ भने त यति चल्दा यति नै थियो भन्छ। अनि त्यो भएपछि त के भन, त्यो गरेकै नगरेको हुन्छ। नचल्नेलाई चाहिँ चल्ने बनाएपछि त चल्दैन थियो, चल्न थाल्यो भन्छ नि। यो यति मात्रै चल्दै थियो भने यति पुर्याउँछ नि, यति मात्रै हो भन्छ। हो के भन्ने अनि बुढा मान्छे हो नि, अब बुढा मान्छे पालो आउँछ त्यसै भन्ने, यति पुर्याउँछ नि, मेरो यति मात्रै हो भन्छ।
चित्त
रमाइलो त खुब रमाइलो मान्छे रहेछ नि, के गर्ने, भाग्यमानी त भाग्यमानी नै हो नि बुढा मान्छे, के गर्ने, अहिले यस्तो खतम गरिहालेछ।
ल।